गोकर्णेश्वर नगरपालिकाले सिंहदरबारकै झल्को दिने नयाँ भवन निर्माण गर्ने भएको छ। नगरपालिकाले जोरपाटी चोकमा सिंहदरबारकै झल्को दिने प्रशासनिक भवन निर्माण गर्न लागेको हो। नगरपालिका स्थापना भएको लामो समय बितिसक्दा समेत जग्गाको व्यवस्थापन हुन नसक्दा भवन निर्माणको प्रक्रिया अघि बढ्न सकेको थिएन। तर नगरपालिकाका नगर प्रमुख दीपक रिसालको पहलमा समस्या समाधान गर्दै नगरपालिकाकै नाममा जग्गा ल्याउने काम भएसँगै अहिले नयाँ भवन निर्माणको काम सुरु भएको छ। भवन निर्माणका लागि ठेक्का सम्झौता भएर निर्माण व्यवसाय परिचालन भएको छ। नगरपालिका र निर्माण व्यवसाय बीच करिब 23 करोड लगानीमा ठेक्का सम्झौता भएको छ। आगामी 2 वर्षभित्र नयाँ भवन निर्माण गर्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। 2 वर्ष अघि भवन निर्माणको प्रक्रिया अघि बढे पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि स्थगित भएको थियो। गोकर्णेश्वर नगरपालिकाले प्रक्रिया अघि बढाएको 2 वर्षपछि मन्त्री परिषदले 2081 मङ्सिर 16मा गोकर्णेश्वर नगरपालिकालाई सरकारी जग्गा उपयोग गर्न स्वीकृति दिने निर्णय गरेको थियो। यो सँगै नगरपालिकाले खरिद प्रक्रिया अघि बढाएर अहिले ठेक्का सम्झौता गरेको हो। साना बजारको व्यवस्थापन मुद्दा मामिला समाधान गर्दै नगरपालिकाको नाममा जग्गा ल्याएर अहिले सिंहदरबारकै झल्को दिने गरी प्रशासनिक भवन निर्माणको काम अघि बढेको गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख दीपक रिसाल बताउनुहुन्छ।
सबैभन्दा मैले दुःख गर्नु परेको, सबैभन्दा मेहनत गर्नु परेको, धेरै धाउन परेको र धेरै दुःख पाएको विषय भनेको मलाई प्रशासनिक भवन। मैले आफूले निर्वाचनमा जाँदा मैले एउटा नगरपालिकाको आफ्नो नगरवासीको एउटा भवन हुनुपर्छ, त्यहाँ एउटा सेवा सुविधा दिन्छु भनेर मैले प्रतिबद्धता गरेको थिएँ। त्यो अनुसार म त्यो जितेदेखिको लागि त्यहाँ चाहिँ एउटा बुझ्नुपर्छ के भने नगरवासी सबैलाई थाहा छ, त्यहाँ चाहिँ 28 वर्षदेखि सानो बजार भनेर 160वटा सटर थियो। सबभन्दा पहिला त्यसलाई हटाउनु थियो। त्यहाँपछि उहाँहरूलाई मैले मिटिङ राखेँ, त्यहाँ बद्री खत्रीवटा अनि अध्यक्ष हुनुहुन्छ, उहाँको सबै टिमले मलाई सहयोग गरे। योभन्दा राम्रो नगरपालिकाले नै तपाईँलाई सटर बनाइदिन्छु, तपाईँ भाडा तिरिराख्नु भएको छ, तपाईँले हामीलाई भाडा तिर्नु नगरपालिकाले हुन्छ भन्नुभयो। हुन्छ भनेपछि त्यसकै अगाडि चामुण्डा साझा भन्ने थियो, त्यो साझा चामुण्डा साझा लिमिटेडमा चाहिँ जग्गा 4 रोपनी छ र अरू बाँकी भएकोमा चाहिँ 2 रोपनीमा चाहिँ मैले के भने भने म बनाइदिन्छु सटर 160वटा नगरपालिकाले नि भाडा लिन्छु, तपाईँहरू भाडा तिर्नुहोस् र चामुण्डा सरकारलाई पनि दिन्छु भनेर त्यहाँ हाम्रो कम्प्रोमाइज हो। त्यहाँपछि कसरी मिल्न गयो हेर्नु न, विन विन सिचुएसन, सबैलाई फाइदा हुने चिज त्यसरी हटाउनु हुँदो रहेछ। मलाई चाहिँ त्यहाँबाट ज्ञान भयो कि कोहीलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरो चाहिँ मैले त्यहाँबाट ज्ञान पाएँ। यहाँ धेरै किसिमका मुद्दा मामिला के अरे अख्तियारमा हालिदिने भए भएर जग्गा उपयोग नगरिकन भवन बनाउनु पाइँदैन, नगरपालिकाले प्रति जग्गा पाएन भनेपछि मैले क्याबिनेटसँग लानलाई चाहिँ जस्तो यहाँबाट विपददेखि लिएर ओडादेखि गरेर मलाई करिब करिब 2 वर्ष लाग्यो। त्यो 2 वर्षको पिरियडमा मैले मन्त्रालयदेखि क्याबिनेटबाट मैले त्यो जग्गा गोकर्णेश्वर नगरपालिकाको सम्पत्ति आइयो अब भनेर लिएर आएँ। अनि त्यो ल्याइसकेपछि अनि मात्रै अब टेन्डरमा जाने भयो। अब खाली जग्गा पनि भयो, खाली जग्गा नभइकन साइट क्लियर नभइकन टेन्डरमा जानु नमिल्ने, बजार पनि उता सारियो। त्यहाँपछि अहिले आएर टेन्डरमा नि गयो। अहिले टेन्डरमा गइसकेपछि काम चाहिँ कुनै कानुनी प्रक्रियामा कुन चाहिँले पनि केही गर्न नसक्ने गरेर अहिले टेन्डरमा गएर टेन्डरमा पनि परेको छ र अहिले हामी त्यो चोकमा बनाउँदैछौँ। 18 महिना म ब्याक हुन परेको छ। यो कारणले मुद्दा हालिदिने, अफवाह फैलिने, भ्रमले, होइन सही ठाउँमा हाल्दै हुन्थ्यो, गल्ती गरे भए म भोग्न तयार छु, तर भ्रमको तरिकाले हालिदिने अनि त्यसलाई अड्काइदिने किसिमले उहाँहरूले हालिदिएर अलिकति ढिला भयो, तर अहिले मैले सुरुवात गर्न पाएको छु।
तत्कालीन जोरपाटी गाविसले 28 वर्ष अघि नै भवन निर्माण गर्ने प्रस्ताव गरेको थियो, तर विभिन्न कारणले ढिला हुँदै आएको थियो। गाउँ गाउँमा सिंहदरबार भनेझैँ नगरपालिकाले सिंहदरबारकै झल्को दिने न्यू क्लासिकल मोडलको प्रशासनिक भवन निर्माण गर्न लागेको छ। 2 तला बेसमेन्ट सहित 8 तलाको भवन निकै आधुनिक र सुविधा सम्पन्न रूपमा निर्माण हुनेछ। भवनमा 600 जना अटाउन सक्ने सभा हल समेत रहनेछ। सेवाग्राहीका लागि पहिलो तला उपयोगमा ल्याइने गरी डिजाइन गरिएको छ। नगरवासीलाई सहज र सरल ढङ्गले सेवा दिन नयाँ भवन निर्माण गर्न लागि नगर प्रमुख रिसाल बताउनुहुन्छ।
मेरो सपना के थियो, स्थानीय तह भनेको सिंहदरबार स्थानीय तहमा आयो, घर घर आयो भनेको छ नि। मोडेल मैले अहिले बनाएको भवनको मोडेल ठ्याक्कै सिंहदरबारको जस्तो छ, क्लासिक र क्लासिक मोडेलको मोडर्नाइज खालको, तपाईँको सबैलाई हुने, अपाङ्ग मैत्री पनि हुने, तपाईँ डबल यहाँ पार्किङको समस्या छ, डबल पार्किङ सहितको त्यहाँबाट सेवा हामीले दिन पाउँदा मलाई लाग्छ नगरवासीले यति सजिलोसँग चाहिँ सेवा पाउनुहुन्छ। त्यो चाहिँ अब हामीले गर्दै जान्छौँ। म दिनको एकचोटि जान्छु त्यहाँ मैले एउटा मेचै लगाएर राखेको छु, म गएर दिनको एकचोटि हेर्ने। अहिले आउँदाखेरि पनि अफिस आउँदा पहिला यता यहाँ छारीबाट छिर्थ्यो भने पहिला म भवन हेरेर मात्रै छिर्छु, काम भएको छ कि छैन भनेर जान्छु। यसरी चाहिँ अब चाहिँ मेरो एउटा सपना मैले सुरुवात गरेँ। पहिलो चरण भनेकै सुरुवात हो। सुरुवात अब गरेर शिलान्यासको तर्फ जान्छु म। त्यहाँ ढलको व्यवस्थापन हुँदैछ, जग खन्दैछन्, त्यहाँपछि शिलान्यासमा जान्छु। शिलान्यासपछि बिस्तारै यसलाई बनाउँदै एउटा भव्य नगरवासीको मेरो भवन हो यो भन्ने चाहिँ म बनाएर देखाउँछु।
प्रशासनिक भवन निर्माणका लागि सहरी विकास मन्त्रालयबाट 6 करोड रुपैयाँ र बाँकी नगरपालिकाको आन्तरिक स्रोतबाट लगानी हुनेछ। नगरपालिकाले यस स्थानमा रहेको सानो बजारलाई यसअघि विकल्पसहित जोरपाटीमै रहेको चामुण्डा सहकारी परिसरमा व्यवस्थित संरचना निर्माण गरेर स्थानान्तरण गरेको थियो। व्यवसायीको चाहना अनुसार 160वटा सटर निर्माण गरेर व्यवसायीलाई दिँदा व्यवसायीहरू समेत खुसी भएका छन्।
त्यहाँनिर अब नगरपालिका भवन बनाउने है भनिसकेपछि हामीले पनि सहकार्य गरेर चाहिँ उहाँहरूले भनेको पनि हामीले पनि मान्नु पर्यो। दीपक रिसालज्यू अहिले गोकर्णेश्वर नगरपालिका प्रमुख हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई धेरै योगदान पुर्याउनु भएको छ।
साधारण रूपले गर्दैथ्यौँ, हुँदै थियो। अनि यहाँ पनि हामीलाई सार्नुभयो, यहाँ पनि त्यस्तो नराम्रो छैन, ठिकै छ।
अब बसेको हिसाबले चाहिँ अब हामीलाई यहाँ व्यवस्थित छ।
नयाँ सटर मार्फत नगरपालिकाले मासिक 3 लाख आम्दानी समेत गर्दै आएको छ।
160 वटा सटरको हामीले करिब करिब 5.5 लाख लिन्छौँ भाडा मासिक, 5.5 लाख लिन्छौँ, 3 लाख नगरपालिकाले लिन्छ, 2.5 लाख चामुण्डा सहकारीले लिन्छ। अहिले करिब करिब हामीले लगानी गरेको पैसा उठिसक्यो र उहाँहरू पनि व्यवस्थापन हुनुभयो, नगरपालिकाको राम्रो स्रोत पनि भयो। यो त 20औँ वर्ष पनि चल्छ नि, भनेपछि हामी 3.5 लाख बढ्दै पनि गएको छ, 10-10% बढ्दै पनि गएको छ। हामी 3 लाख लिइरहेछौँ, 10-10% बढ्दै नै गएको छ। उहाँहरू पनि व्यवस्थापन हो, उहाँको बजार भने जसरी चलेको छ।
नयाँ भवन निर्माण मार्फत नगरवासीलाई एकीकृत रूपमा सेवा दिने उद्देश्य नगरपालिकाले लिएको छ।